दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाई रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामी सदैव ताजा र सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा सिरोहियाको प्रसङ्ग। थप उपचारका लागि धनुषा जनकपुरबाट काठमाडौँ ल्याइएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई ललितपुरको नक्खुस्थित नेपाल मेडिसिटी अस्पतालको कोरोनरी केयर युनिट सीसीयूमा भर्ना गरिएको छ। नागरिकताबारे जाहेरी परेपछि काठमाडौँस्थित कान्तिपुर कार्यालयबाटै यही जेठ 8 गते उनलाई पक्राउ गरी धनुषा जिल्ला प्रहरी कार्यालय लगिएका उनी हिरासतमा बसेको 4 दिनपछि बिरामी भएका थिए। यही जेठ 11 गते जनकपुरमै रहेको काव्य अस्पतालमा भर्ना गरिएका उनलाई थप उपचारका लागि हेलिकप्टर मार्फत मंगलबार दिउँसो काठमाडौँ ल्याइएको हो। मेडिसिटी ल्याइएपछि सिरोहियाका विभिन्न परीक्षण गरिएका थिए। केही समस्या देखिएपछि स्वास्थ्य निगरानीका लागि उनलाई सीसीयूमा भर्ना गरिएको चिकित्सकहरूले बताएका छन्। उनको स्वास्थ्य अवस्थाबारे सबै रिपोर्ट आएपछि अस्पतालले औपचारिक जानकारी गराउने जानकारी प्राप्त भएको छ। त्यस्तै गृहमन्त्री रवि लामिछानेले पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले आज सुनवाई नगरिएको हो। रिटको सुनवाई सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको थियो। अधिवक्ता भट्टराईले दर्ता गराएको रिटको पेशी पोखरेलको इजलासमा 10औं नम्बरमा परेको थियो। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी र अनुसन्धान नभएको भनी पत्र दिएपछि त्यस विरुद्ध भट्टराईले रिट दर्ता गराएका थिए। रिटमा गृहमन्त्री लामिछाने, महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाएको छ। रिटमा महान्यायाधिवक्ता कार्यालयले कसैलाई लागेको कुनै आरोपबारे क्लिन चिट दिने निकाय नभई अनुसन्धान गर्ने कार्यालय भएकाले गृहमन्त्रीको हकमा लेखिएको चिठी गैर कानुनी भएको जिकिर गरिएको छ। लामिछानेलाई अनुसन्धान गर्ने निकाय गृह मन्त्रालयको नेतृत्वमा भएकाले उनलाई पदबाट निलम्बन गरी सहकारी ठगीको छानबिन हुनुपर्ने माग रिटमा गरिएको छ। उक्त रिट यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको थियो। त्यस्तै वर्गको समाचारतर्फ लागौं। प्रमुख सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गर्दै हिँडेको खुलासा गरेका छन्। एमाले सुनसरीको 8औं जिल्ला अधिवेशनबाट नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै महासचिव पोखरेलले उक्त प्रस्तावको खुलासा गरेका हुन्। एमालेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दै हिँडेको भए पनि अहिलेको सत्ता समीकरणले मिसन 2084 सम्म निरन्तरता पाउने उनको भनाइरहेको थियो। वर्तमान सत्ता समीकरणमा नेकपा प्रमुख र ठूलो दल रहे पनि सरकारमा एमाले मन्त्रालयहरू रोज्ने काम नगरेको सन्दर्भ जोड्दै काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव अघि सार्ने गरेको बताउँदै महासचिव पोखरेलले एमालेका लागि प्रधानमन्त्री र मन्त्रालय प्राथमिकताको विषय नभएको प्रश्न पारे। उनले भनेका थिए, यति थोरै मन्त्रालय लिनुभन्दा त बरु प्रधानमन्त्री नै लिनुहोस् न भन्दै काङ्ग्रेसले अफर गर्दै हिँडेको छ, तर एमालेको मिसन मन्त्रालय र प्रधानमन्त्री नभई मिसन 84 हो। उनले मिसन 84 पूरा गर्न पार्टी विरुद्धको घेराबन्दी तोडेर नयाँ समीकरण बनाएको बताए। त्यस्तै उत्तर र मध्य भारतमा भीषण गर्मीको लहर चलिरहेको छ। राजस्थानको चुर र हरियाणाको सुरसामा तापक्रम 50 डिग्री माथि पुगेको छ। भारतीय मौसम विज्ञान विभागका अनुसार उक्त दिन चुरेमा तापक्रम चढेर 50.5 डिग्री सेल्सियससम्म पुगेको थियो। सुरसामा पनि तापमान 50.3 डिग्री पुगेको छ। दिल्लीका 3 मौसम केन्द्रमा 49.5 डिग्री सेल्सियसभन्दा माथि तापमान रेकर्ड भएको छ। मुङ्गेशपुर र नरेलामा 49.9 डिग्री सेल्सियस र नजफगढमा 49.8 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरेको जनाएको छ। राजधानी दिल्लीमा यो सिजनको सबैभन्दा उच्च तापक्रम हो। यद्यपि मुङ्गेशपुर र नेरला मौसम स्टेसनहरू 2022मा स्थापना भएका थिए र विगत 3 वर्ष यताका मात्रै रेकर्डहरू छन्। मे 30 पछि गर्मीको लहरबाट राहत पाउन सकिने बताएको छ। आइएमडीले बिहिबार उक्त उत्तर पश्चिम भारतका केही भागहरूमा पश्चिमी अवरोधको अपेक्षा गरिरहेको छ। यसका कारण सप्ताहन्तमा केही वर्षा हुन सक्ने अनुमान गरिएको छ।
त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले विदेशमा रहेका नेपालीहरूलाई सांस्कृतिक र आर्थिक रूपमा स्वदेशसँग जोड्नुपर्ने बताएकी छन्। नेपाली दूतावास लन्डनद्वारा मंगलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै डङ्गोलले अबको समयको माग आर्थिक कनेक्सनको रहेको बताइन्। आर्थिक विकासको लागि उत्पादनमा जोड दिनुपर्छ। नेपाली उत्पादनलाई विश्व बजारमा लैजानका लागि काठमाडौँ महानगरपालिका विदेशमा बस्ने नेपालीहरूसँग सहकार्य गर्न तयार छ, उनले भनिन्। उनले दोस्रो पुस्ताको नेपाली भाषा बोल्न छाडेको पनि चिन्ता व्यक्त उनले दोस्रो पुस्ताले नेपाली भाषा बोल्न छाडेको प्रति चिन्ता व्यक्त गर्दै विदेशमा नेपाली चिनाउन र नेपालको पहिचान देखाउनको लागि नेपाली भाषा विद्यालय स्तरबाटै अध्ययन अध्यापन गर्ने व्यवस्था हुनुपर्नेमा जोड दिइन्। संसारमा नेपालीहरू छरिएर रहेका छन्। बेलायतमा धेरै नेपालीपन भएको महसुस गरेकी छु। दसैँ र बिस्किट जात्राले आफन्त र आफ्नोपन महसुस हुने गरेको छ। संसारका जुनसुकै कुनामा गए पनि नेपालीपन रहन्छ। यो मन त मेरो नेपाली हो, त्यसैले भनिएको हो, उनले भनेकी थिइन्। त्यस्तै आलु, प्याज र स्याउको मूल्य घट्ने भएको छ। सरकारले आलु, प्याज र स्याउमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारिज गरेसँगै यसको मूल्य घट्ने भएको हो। नेपाली भान्साका लागि दैनिक प्रयोग हुने आलु र प्याजको भ्याट हट्नुपर्ने सरकारवालाले आवाज उठाउँदै आएका थिए। आलु, प्याज र स्याउ भण्डारण गर्दा खेर जाने र स्वदेशी उत्पादनलाई भ्याटमा कारोबार गर्न समस्या हुने भएकाले यसको भ्याटमा हुने कारोबार हटाउनुपर्ने व्यवसायीहरूको माग रहेको थियो। यो माग सम्बोधन भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताए। स्वदेशी उत्पादन भएका आलु, प्याज र स्याउको भ्याट बिलमा कारोबार गर्न समस्या थियो। उनले भने भण्डारण गर्दा खेर पनि जाने भएर भ्याट बिलमा कारोबार हटाउनुपर्ने व्यवसायीको माग रहेको थियो। भ्याट बिलमा कारोबार गर्दा मूल्यको भार उपभोक्तालाई परेको थियो। आलु, प्याज र स्याउको भ्याट हटेसँगै यसले उपभोक्तालाई पनि आर्थिक भार कम हुने श्रेष्ठले बताएका छन्। हाम्रो अपेक्षा अनुसार बजेट आएको छ, अब व्यवसाय गर्न सहज हुने भयो, उनले भने। आलु, प्याज खरिद बिक्री गर्न सहज हुनुका साथै उपभोक्ता मूल्य पनि घट्छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। पेट्रोल, डिजल र विद्युतीय गाडीको मूल्य बढ्ने भएको छ। सरकारले विद्युतीय गाडीमा भन्सार र अन्तशुल्क थप गर्दा पेट्रोल तथा डिजल इन्जिनका लागि गाडीको सडक दस्तुर बढाएको छ। नेपालमा हाल सबैभन्दा बढी विद्युतीय गाडी बिक्री भइरहेका छन्। सरकारले कम मूल्यका गाडीदेखि बढी मूल्य पर्ने सबै गाडीका एकैपटक कर बढाएको छ। विद्युतीय गाडीमा 20% सम्म भन्सार बढाएको छ। गाडी अनुसार मूल्य बढ्ने व्यवसायीहरू बताउँदछन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष आकाश गोल्छाले सरकारले बढी बिक्री गरी राजस्व बढी सङ्कलन गर्न सक्नेमा कम बिक्री हुने वातावरण बनाएको बताएका थिए। नेपालमा गाडी बिक्री बढाउँदा त राजस्व बढ्छ त गोल्छाको प्रतिक्रिया छ। कर बढाउँदा गाडीको मूल्य बढ्छ, राजस्व झन घट्छ। उनले पेट्रोल डिजलका गाडीमा 2% सम्म सडक दस्तुर लगाएकाले थोरै बढ्ने र विद्युतीय गाडीमा 10% माथि बढाएकाले मूल्य धेरै बढ्ने बताए। त्यस्तै यता कैलालीमा अत्याधिक गर्मी बढेपछि पठन पाठन निकै प्रभावित बनेको छ। दिउँसो विद्यालयमा पढाइ गर्न विद्यार्थीहरूलाई कठिनाई भइरहेको छ। कैलालीको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि पठन पाठन प्रभावित बनेको हो। वीरेन्द्र विद्या मन्दिरमा कक्षा 9 मा अध्ययनरत जगत तिरुवा मध्याह्नतिर गर्मीका कारण गाह्रो हुने बताउँदछन्। गर्मीले पढ्नै सकिँदैन। उनले भने दिउँसो 12 बजेपछि कक्षा कोठामा तातो बाफ निस्कन्छ, बेन्चमा बस्न गाह्रो हुन्छ, डेस्क र बेन्च पनि तातेका हुन्छन्। दिउँसोको समयमा पटक पटक बिजुली जाँदा विद्यार्थीलाई अझ बढी समस्या हुने गरेको छ। टिकापुरकै अर्को विद्यालयमा कक्षा 3 मा अध्ययनरत रेजिना विक दिउँसोको समयमा एकदमै गाह्रो हुने, छटपटी हुने र निन्द्रा लाग्ने गरेको बताउँछिन्। गर्मी बढेका बेला छटपटी हुन्छ, पानी पनि तातो हुन्छ। उनले भनिन् पढ्न मन लाग्दैन, कमजोर महसुस हुन्छ। त्यस्तै घरबेटीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका कथित सामाजिक अभियन्ता रवित रत्न चुडालले इन्कारी बयान दिएका छन्। उनले पीडित भनिएकी महिलालाई आफूले दिदी मानेर भाइटिका समेत लगाएको बताएका छन्। आफूले दिएको रकम फिर्ता नगर्ने बहानामा बलात्कारको आरोप लगाइएको उनको दावी रहेको छ। जाहिरवालाले भनेका छन्, चुडालले आफूलाई विगत 2 वर्षदेखि बलात्कार गर्दै आएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। करिब 2070 सालदेखि म निज जाहिरवालाको काठमाडौँ महानगरपालिका 4 सुकेधारा स्थित रहेको घरको सटर भाडामा लिई कपडा पसल सञ्चालन गरी बसेको थिएँ र हालसम्म पनि निजकै घरमा पसल सञ्चालन गरी बसेको छु। निज जाहिरवालीको घर सुकेधाराको मेन सेन्टर चोकमा प्रहरी बिट अगाडि भएकाले सुरुमा पसल थाप्दा राम्रो व्यापार भएकाले मैले निज जाहिरवालीले मागे बमोजिमको रकम दिँदै आई हामी बीच दिदीभाइको नाता सम्बन्ध भई तिहारमा टीका समेत लगाएको छु। हालसम्म पनि निज जाहिरवालीलाई दिदी मान्दै आएको छु। हाम्रो सम्बन्ध दिदीभाइको रूपमा राम्रै चल्दै आएको थियो। निजलाई परेको बेलामा मैले सहयोग गर्ने र मलाई परेको बेलामा निजले सहयोग गर्दै आएकी थिइन्।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गरेका छन्। उनले सरकारलाई सबै क्षेत्रबीच सहकार्य र समन्वय गरेर हिमाल संरक्षणमा लाग्नुपर्ने आवश्यकता औँल्याए। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा हिजो आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल सरकारले अगाडि बढाएको हिमाल जोगाउँ मानवता बचाउँ भन्ने अभियानलाई सघाउन आग्रह गरेको हो। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा परेको भन्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण तथा हिमालका फोहोर मैला व्यवस्थापन लगायतका चुनौती थपिएको बताए। हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति लिएको छ। प्रधानमन्त्री प्रचण्डले भने सरकारको यस नीतिगत र प्राथमिकता र पहलमा सरकार लगायत सम्पूर्ण नेपालीहरूको बलियो साथ रहने मेरो विश्वास छ। त्यस्तै 18औं शताब्दीमा क्रिकेट अमेरिकामा मनोरञ्जनको लोकप्रिय रूप थियो, तर बेसबलको बढ्दो लोकप्रियतासँगै क्रिकेट क्रेज घट्दै गयो। केही समय घट्दै गएको क्रिकेट क्रेज अब भने बढ्ने पक्का जस्तै छ, किनभने अमेरिकाले यसपालि T20 विश्वकप आयोजना गरेको छ। वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा T20 विश्वकप आयोजना गर्दैछन्। अमेरिकाले अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को ठूलो प्रतियोगिता आयोजना गरेको यो पहिलो पटक हुनेछ। वेस्ट इन्डिजले यसअघि दुईवटा ठूला विश्वकप आयोजना गरिसकेको छ। 2007मा एक दिवसीय विश्वकप र 2010मा T20 विश्वकप वेस्ट इन्डिजमा खेलिएको थियो। जुन 1बाट सुरु हुने T20 विश्वकपले अमेरिकामा पनि क्रिकेट क्रेज घट्ने विश्वास गरिएको छ। आइसिसीले अमेरिकामा 3 करोड क्रिकेट फ्यान रहेको दावी गरेको छ। दुई दिनदेखि अवरुद्ध नारायणगढ बुटौल सडक खण्ड आज बिहानदेखि दुईतर्फी सञ्चालनमा आएको छ। नवलपरासी 9 वृद्धाघाट सुस्तापूर्वको गैँडाकोट 9 थुम्सीमा पुलको पहुँच मार्ग भाँसिएर अवरुद्ध भएको सडक मङ्गलबार दिउँसोदेखि एकतर्फी सञ्चालनमा आएको थियो भने अवरुद्ध दाउन्ने खण्ड आज बिहानदेखि सञ्चालनमा आएको बताइएको छ। इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुख प्रहरी निरीक्षक हस्तबहादुर सुनारले दुईतर्फी सञ्चालनमा आएसँगै यातायातका साधन सहज रूपमा सञ्चालन भइरहेको बताएका छन्। दाउन्ने डाँडामा लेदो माटोका कारण सडक अवरुद्ध भएको थियो। गैराती अवरुद्ध उक्त खण्ड आज बिहानदेखि नै पूर्णरूपमा सञ्चालनमा आएको प्रहरी निरीक्षक सुनारले जानकारी दिएका छन्। विस्तारका क्रममा रहेको नारायणगढ बुटौल सडक खण्डमा पानी परेपछि यात्रुले सधैँ सास्ती खेप्दै आएका छन्। यही स्थानमा गत वर्ष पनि डाइभर्सन बगाउँदा 2 दिनसम्म सडक अवरुद्ध बनेको थियो। सडकमै सडक विस्तार नगरिदिँदा यात्रुले वर्षेनी दुःख पाउने गरेका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सहकारीमा भएको रकमको अपचलनबारे छानबिन गर्न बनाएको संसदीय विशेष समितिलाई हावादारीको संज्ञा दिएका छन्। काङ्ग्रेसले समितिको टिओआरमा उपप्रधान तथा गृहमन्त्रीको नाम लेख्नुपर्ने अडानमा ब्याक भएपछि संसद अवरोधबाट भएको क्षतिप्रति काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्ने उनको भनाइरहेको छ। उनले फेसबुकमा लेखेका छन्, सहकारी विवाद र सम्झौता प्रकरणमा यदि यही हावादारी सम्झौता गर्नु थियो भने महिनौसम्म संसद अवरुद्ध गर्ने, समय बर्बाद गर्ने र करोडौँ व्यय गराउने काङ्ग्रेस र विपक्षी दलहरूले जनतासँग माफी माग्नुपर्छ, खर्चको क्षतिपूर्ति बुझाउनुपर्छ। यति सहमतिको लागि सरकार धेरै अघिदेखि नै तयार रहेको भन्दै काङ्ग्रेससँग असन्तुष्टि जनाएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सर्वोच्च अदालतमा सिधा कुरा प्रकरणमा पनि सुनवाई भइरहेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र सारङ्गा सुवेदीको इजलासमा सुनवाई चलिरहेको छ। अनलाइन तथा युट्युब च्यानल सिधा कुराले सर्वोच्च अदालतका न्यायाधीशको समेत नाम लिएर एक विवादित श्रव्य सामग्री प्रसारण गरेपछि सर्वोच्च प्रशासनले नै अदालतको अपहेलना सम्बन्धी मुद्दा अघि बढाएको थियो। त्यस्तै अधिवक्ता अनुपम भट्टराईले पनि बेग्लै मुद्दा दायर गरेका थिए। दुवै मुद्दा एकसाथ राखी बिहिबार सुनवाई भइरहेको छ। यसअघि गत वैशाख 24 गते सर्वोच्चले सिधा कुरालाई विवादित टेप उपलब्ध गराउने राजकुमार तिमिल सेनाले पालेका थप एक व्यक्तिलाई पनि झिकाउने आदेश गरेको छ। न्यायाधीश द्वय हरि फुयाल र महेश शर्मा पौडेलको इजलासले एक हप्ताभित्र आरोपित थप व्यक्तिहरूलाई बयानका लागि अदालतमा उपस्थित गराउने आदेश गरेको हो। त्यस्तै अर्को प्रसङ्ग, सङ्घीय सरकारले जाजरकोटको बारेकोट गाउँपालिकाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको पुनर्निर्माणका लागि 21 अर्ब 60 करोड रुपियाँ छुट्याएको छ। अर्थमन्त्री वर्षमान पुनले मङ्गलबार संसदमा बजेट प्रस्तुत गर्दै जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पले क्षति भएका व्यक्तिका घर निर्माणका लागि उक्त रकम छुट्याएको बताए। जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा गएको भूकम्पबाट क्षतिग्रस्त निजी घरको सर्वेक्षण सम्पन्न गरेर पुनर्निर्माणलाई तीव्रता दिइनेछ। बजेट भाषणमा उनले भने भूकम्पपछिको पुनर्निर्माणका लागि 21 अर्ब 60 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै सरकारले कर्णाली र मधेस प्रदेशको पूर्वाधार विकासका लागि 1 अर्ब 50 करोड रुपियाँ छुट्याएको छ। राष्ट्रिय गौरवको भेरी बाबई डाइभर्सन बहुद्देश्यीय आयोजनाको हेडबक्स र विद्युत गृहको निर्माण गर्न 2 अर्ब विनियोजन गरिएको बजेटमा उल्लेख छ। बजेट भाषणमा कर्णालीका 10वटै जिल्लामा सञ्चालन हुने गरेर एकीकृत कर्णाली सिँचाइ विकास आयोजनाका लागि 82 करोड विनियोजन गरिएको पनि समाचार प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।